Diachannel.com।
सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र नागार्जुनको विविध सामाजिक विकृति विसङ्गति विरुद्धको जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको संयोजन अध्यक्ष प्रताप दानीले गर्नुभएको थियो। सो कार्यक्रमको प्रमुख अतिथिमा प्रहरी अतिरिक्त महानिरीक्षक प्रताप सिंह थापा हुनुहुन्थ्यो।
प्रहरी अतिरिक्त महानिरीक्षक प्रहरी आयुक्त आदरणीय प्रताप सिंह थापाज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहणको लागि सादर हार्दिक अनुरोध गर्दछु।
गायकद्वय राम लक्ष्मणले तयार पारेको नागार्जुन नगरपालिकाभित्र रहेका पर्यटकीय स्थल साथै धार्मिक स्थलको वृत्तचित्र पनि विमोचन गरिएको थियो।
गर्व छ हामीलाई नेपाली पानुमा, ऐतिहासिक धार्मिक स्थलले भरिएको नागार्जुनमा, प्यारो नागार्जुनमा, मेरो नागार्जुनमा।
आज ठुलो मौका भनेको यो नागार्जुन, यति राम्रो नागार्जुनको विषयलाई लिएर हामीले डकुमेन्ट्री एउटा गीती एल्बम तयारी गर्ने एउटा मौका पनि पाएका छौँ र त्यही गीती एल्बम चाहिँ तयारी गर्नको लागि सम्पूर्ण नागार्जुन नगरवासीहरूको साथ सल्लाहमा अगाडि बढिरहेको छौँ। आज विमोचनको पनि एउटा कार्यक्रम धेरै नै राम्रो भइराखेको छ, रमाइलो लागिराखेको छ र आज यस्तो राम्रो समय छ जुन चाहिँ हाम्रो सामुदायिकको चाहिँ अन्तर्क्रिया कार्यक्रममा हाम्रो विमोचन कार्यक्रम सम्पूर्ण चाहिँ सामुदायिकको चाहिँ बुद्धिजीवी समाजसेवी राजनीतिक पक्षबाट पनि भयो। आजको दिनबाट चाहिँ के भएको छ भन्दाखेरि एउटा हामीलाई चाहिँ एउटा ऊर्जा शक्ति पनि मिलेको छ।
प्रहरी मेरो साथी भनेको पनि प्रहरीलाई यहाँहरूले साथी बनाउन सक्नुहुन्छ, बनाउन खोजेको छ। प्रहरीले यहाँहरूलाई साथी बनाउन खोजेको छ। यहाँहरूलाई सिभिलमै प्रहरी चाहिन्छ भने पनि अवस्था आवश्यकता अनुसार हामी त्यहाँ पठाउँछौँ र यहाँहरूलाई गर्न अप्ठ्यारो परेको काममा प्रहरीले त्यहाँ पनि सहयोग गर्छ। त्यसैले म यो भित्री बाटोतिर केही न केही समस्या होला भन्ने मलाई लाग्यो र भित्र गल्ली बाटो जहाँ जहाँ यस्ता समस्याहरू छन् त्यसको पहिचान गरेर त्यो एरियामा गस्ती पेट्रोलिङ पठाउनको लागि चाहिँ म छुट्टै निर्देशन पनि दिनेछु। जस्तो लाग्छ प्रहरी क्षेत्र
सामाजिक विकृति तथा विसङ्गति विरुद्धको चाहिँ जनचेतनामूलक कार्यक्रम भनेको छ। यो शब्द नै काफी छ।
सामान्य काम साधारण जनतालाई प्रहरी चौकीभित्र जाँदा सल्लाह सहयोग नहुने व्यवस्थित भएन भन्नुभएको छ।
समाजमा हुने विभिन्न चाहिँ विकृतिहरू जस्तै लागु पदार्थको दुर्व्यसनी, मादक पदार्थको दुर्व्यसनी, त्यस घरेलु हिंसाहरू, लैङ्गिक हिंसाहरू लगायत विभिन्न कुराहरू जस्तै चाहिँ यसमा चाहिँ जस्तै छुवाछुत प्रथाको चाहिँ कुराहरू विभिन्न छन्।
प्रहरी चौकीभित्रको कुरा गर्नुभयो यहाँले। ठाउँ यो ठाउँ चौकी तोक्नु भएन भने चाहिँ उहाँले सबै ठाउँको लागि भन्नुभएको होला। प्रहरी कार्यालयमा, प्रहरी चौकीमा, प्रहरी पोस्टमा जनता जाँदाखेरि राम्रो व्यवहार गरिएन, होइन?
यी कुराहरूबाट जो कुनै पनि व्यक्तिहरू चाहिँ समाजमा चाहिँ बसोबास गर्ने नागरिकहरू चाहिँ थिचोमिचोमा परिनुहुन्न वा अन्याय परिनुहुन्न भन्ने खालको चाहिँ चेतना फैलाउने उद्देश्यले नै यो कार्यक्रम गरेको।
त्यस्तै प्रहरी चौकीमा सल्लाह सहयोग नहुने, व्यवस्थित पनि छैन भन्ने भन्नुभएको छ। र।
समस्या समाजबाटै उत्पन्न हुन्छ र त्यसको समाधानको लागि हामी टाढा कतै जानु पर्दैन, समाधान समाजबाटै निकाल्न सकिन्छ। त्यसको लागि यसरी बेला बेलामा सामाजिक अन्तर्क्रिया कार्यक्रमहरू राख्नुपर्ने कुरामा विशेष जोड दिनुभयो संस्थापक राजन अधिकारीले। दिया च्यानल.कमको लागि क्यामेरामा यदुको साथ दीपक चामलिङ, काठमाडौँ।